दर्शकवृन्द, गत भदौको 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले बक्स अफिसमा आज 12 दिन पार गर्दैछ भने गत भदौको 28 गतेदेखि प्रदर्शनमा आएको चलचित्र साम्बालाले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र रामायणको। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा कथा निर्देशककै रहेको थियो भने लेखन भने शिवम अधिकारीले गर्नुभएको थियो। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, निरज सिंह र रेवन आरती सिंहको सङ्गीत, त्यसैगरी विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी रहेको थियो। सुदर्शन थापा प्रोडक्सन प्राली र पूजा शर्मा प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्थ्यो भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्थ्यो। यस चलचित्रलाई भदौको 21 गते नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले उक्त समयमा राम्रो सोच पाएको थियो, तर चलचित्र अहिले दोस्रो सातामा प्रदर्शनरत छ। दोस्रो सातामा मल्टिप्लेक्सले यस चलचित्रलाई मात्र 2 देखि 3 सोच मात्रै उपलब्ध गराएको छ। चलचित्रको निर्माण पक्षले अफिसियल बक्स अफिस कलेक्सनको फिगर सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा हिजो 11 दिन पार गरुन्जेलसम्म झन्डै 1 करोड 70 देखि लिएर 1 करोड 73 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज 12औं दिन चलिरहेको छ। चलचित्रले आज बिहानदेखि नै कमजोर सुरुवात गरेको छ। चलचित्रको ओभरअल बिहानको अकुपेन्सी 3 देखि लिएर 4% को अहिले रहेको छ भने डेको सोसम्म आइपुग्दा 5 देखि लिएर 7% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ भने इभिनिङ नाइट सोसम्म आइपुग्दा 10 भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रामायणले आज 12औं दिन बक्स अफिसमा मात्र 2 देखि लिएर 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। हामीले बुझ्नमा आएअनुसार चलचित्रको बजेट 2 करोड भन्दा माथि रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन 4 करोड भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्नुपर्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले रामायण चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र साम्बालाको। मिनबहादुर भामको निर्देशनमा तयार भएको चलचित्र हो साम्बाला, जुन चलचित्रमा उनकै तथा अविनाश विक्रम शाहको लेखन रहेको थियो। यस चलचित्रको शीर्ष भूमिकामा हामीले थिङले लाम्बो, सोनम तोपडेन, त्यसैगरी तेन्जिङ दलाहा, कर्म वेङ्गल गुरुङ, कर्म शाक्य लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। चलचित्रमा अजिज जम्बाकिएभको छायाङ्कन, त्यसैगरी किरण श्रेष्ठ र लियो छिङ सोङको सम्पादन रहेको थियो। सोन्ने फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रको निर्मातामा मिनबहादुर भाम नै हुनुहुन्छ। यस चलचित्रलाई गत भदौको 28 गते नेपालभरि झन्डै 45 देखि लिएर 50 सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले मल्टिप्लेक्स चेनहरूमा पनि राम्रो सोच पाएको थियो। दर्शक महानुभावहरू, हुन त यस चलचित्रको निर्माण पक्षले नै अफिसियल फिगर सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो 4 दिन पार गरुन्जेलसम्म झन्डै 1 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज पाँचौं दिन चलिरहेको छ। आज कतिपय सिनेमा घरहरूमा डिल डे भएका कारणले चलचित्रले त्यहाँ मर्निङ सोदेखि नै ठिकठाक अकुपेन्सी लिन सफल भएको छ। डे तथा इभिनिङको चलचित्रको एडभान्स बुकिङ पनि हिजोको तुलनामा राम्रै देखिएको छ। दर्शक महानुभावहरू, चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्र साम्बालाले आज बिहान मर्निङको सोमा झन्डै 8 देखि लिएर 10% को अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको अकुपेन्सी लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा 40 देखि लिएर 50% को अकुपेन्सी पनि लिने देखिरहेको छ। त्यसै कारणले साम्बाला चलचित्रले बक्स अफिसमा आज झन्डै 10 देखि लिएर 12 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र साम्बाला हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभ दिन।